नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा चाहिँ हामीले एउटा कम्पनीको चाहिँ अक्सन सेयर निष्कासन गरिरहेको छ र तीनवटा कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरिसकेको छ। तिनीहरूको बुक क्लोज डेट चाहिँ कहिले हुन्छ हैन, अनि तिनीहरूले चाहिँ डिभिडेन्ड कति कति पर्सेन्ट चाहिँ तिनीहरूले डिभिडेन्ड वितरण गरिरहेका छन् र एउटा कम्पनी चाहिँ मर्जरमा जाँदैछ है। कुन कम्पनी मर्जरमा जाने हैन, त्यो कम्पनीहरू बारेमा चाहिँ आजको भिडियोमा चाहिँ छोटकरीमा तपाईहरुलाई चाहिँ जानकारी दिने प्रयास गर्नेछु हैन। त्योभन्दा पहिला तपाईहरुलाई सानो रिक्वेस्ट, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नु होला है त। आँखु खोला जलविद्युत कम्पनी लिमिटेड हैन, यसको बजार मूल्य यो भिडियो रेकर्ड गर्ने बेलासम्म चाहिँ यसको बजार मूल्य 208 रुपियाँ हैन। अहिले पनि यसको चाहिँ 0.43% मूल्य वृद्धि नै भएको छ हैन। 2018 डिसेम्बर 17 मा चाहिँ लिस्टेड भएको कम्पनी हो। अब यसको 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 268सम्म यसको हाई थियो भने लोमा 144सम्म पनि झरेको थियो हैन। क्वार्टर फोरको रिपोर्टेड इपिएस अनुसार यसको चाहिँ इपिएस भनेको -1.75 यसको माइनस रिपोर्टेड इपिएस छ। प्राइस टु अर्निङ रेसियो कुरा गर्ने हो भने -295.46 चाहिँ यसको पी रेसियो छ है। प्राइस टु बुक रेसियो कुरा गर्ने हो भने यसको 2.38% चाहिँ यसको price to book value ratio छ। रिटर्न इक्विटी कुरा गर्ने हो भने यसको 0% चाहिँ रिटर्न इक्विटी छ हैन। यसको बुक भ्यालु कुरा गर्ने हो भने 86 रुपियाँ 95 पैसा चाहिँ यसको बुक भ्यालु छ। सेयर संरचना कुरा गर्ने हो भने 100मा कन्भर्ट भइसकेको कम्पनी हो हैन। अनि त्यसपछि कस्ट पर मेगावाट भने 1 मेगावाट बनाउनुको लागि यसको खर्च भनेको तपाईँको 18.79 करोड चाहिँ यसको चाहिँ खर्च भएको छ है। अब यसको राइट सेयरको सन्दर्भमा कुरा गर्ने हो भने यसले चाहिँ असोज 11 गतेदेखि बिक्री नभएको राइट सेयर जो लिलामी प्रक्रियाबाट चाहिँ बिक्री गर्ने भएको छ हैन। अब कम्पनीले चाहिँ गत साउन 27 गतेदेखि भदौ 16 गतेसम्म चाहिँ 1 इक्वल टु तपाईँको 1.5 अर्थात् तपाईँ 100 किता छ भने 150 किता सेयरको लागि सेयरको अनुपातमा चाहिँ 1 अर्ब 20 करोड रुपैयाँ मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले 1 करोड 20 लाख किता सेयर चाहिँ बिक्री गरेको थियो। जसमध्ये बिक्री नभएको 17,50,284 किता राइट सेयर चाहिँ लिलामी प्रक्रिया मार्फत चाहिँ यसले चाहिँ बिक्री गर्ने भएको छ हैन। अब इच्छुक व्यक्तिले कम्पनीले व्यक्ति अर्थात् कम्पनीले चाहिँ तोकीको बैंक तथा वित्तीय संस्थाहरू मार्फत चाहिँ न्यूनतम 100 कितादेखि अधिकतम सम्पूर्ण किताको लागि हैन 100 रुपियाँ अङ्कित मूल्यका दरले असोज 20 गतेभित्र चाहिँ बिक्री प्रबन्धक नोबेल इन्भेस्टमेन्ट बैंकिङमा पुग्ने गरी तपाईँले चाहिँ आवेदन दिन सक्नुहुन्छ हैन। यसको आवेदनको सम्बन्धमा तपाईँले चाहिँ यहाँ गएर आँखु खोला जलविद्युत कम्पनी लिमिटेड भनेर तपाईँले यहाँ सर्च गरेर हेर्नु होला। अब यसको तपाईँको अक्सनको बोलपत्र तपाईँले यसको आफ्नो साइटमा गएर मजाले पढ्नु होला। यहाँ तपाईँको सिलबन्दी बोलपत्र पेश सुरु मिति भने 2081 तपाईँको 6 महिना 11 गते छ हैन। अनि त्यसपछि सिलबन्दी बोलपत्र पेश गर्ने अन्तिम मिति भनेको 6 महिना 20 गतेभित्र तपाईँले चाहिँ पेश गर्नु सक्नुपर्ने हुन्छ है। अब बोलपत्र बिक्री गरिने सेयरको विवरण भन्छ, तपाईँ विवरण त्यहाँ भइहाल्यो हैन। तपाईँ आवेदन पाइने ठाउँहरू छ है। आवेदन पाइने ठाउँहरू नोबेल इन्भेस्टमेन्ट बैंकिङ लिमिटेड हैन, नारायण चोक नक्साल काठमाडौँ छ हैन। त्यसो गरेर तपाईँको त कहाँ कहाँ पाउँछ भने यहाँ तपाईँ सबै ठाउँ तोकिदिएको छ है। वीरगञ्ज छ तपाईँको हैन, बागमती प्रदेश हेटौडा छ, त्यसै गरेर तपाईँले सुदूरपश्चिम प्रदेशको धनगढी छ हैन, कर्णाली प्रदेशको बराहताल शाखा सुर्खेत छ हैन, त्यसै गरेर लुम्बिनी प्रदेशको नेपालगञ्ज छ। यहाँ सबै कुराहरू यसको बोलपत्र आह्वान पत्र तपाईँले चाहिँ मजाले पढेर तपाईँले यहाँबाट अप्लाई गर्न चाहिँ सक्नुहुन्छ है। अब यसको फाइनेन्सियल इन्डिकेटरहरू पनि तपाईँले यहाँबाट मजाले हेर्न सक्नुहुन्छ हैन। तपाईँ के के वृद्धि गरेको छ, के के घटाएको छ, यहाँ सबै कुराहरू यसरी तपाईँ हेर्नु होला हैन। अब डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने यसले चाहिँ अहिलेसम्म डिभिडेन्ड चाहिँ दिएको छैन यो आँखो खोलाले हैन। अब त्यसपछि तपाईँको डिभिडेन्ड दिने कम्पनीहरूको कुरा गरौँ। डिभिडेन्ड दिने कम्पनीमा चाहिँ डिभिडेन्ड घोषणा गरिसकेको कम्पनी छ हातवे इन्भेस्टमेन्ट कम्पनी है। अब यसले चाहिँ डिभिडेन्डको रूपमा चाहिँ बोनसमा 10% हैन, त्यसपछि कर प्रयोजनको लागि भनेर यसले चाहिँ 0.53% चाहिँ क्यास गरेर टोटल यसले दिने भनेको 10.53% चाहिँ यसले चाहिँ टोटल यो वर्ष चाहिँ डिभिडेन्ड दिँदैछ हैन। गत वर्षको मुनाफाबाट चाहिँ यसले चाहिँ डिभिडेन्ड दिँदैछ 180-81 को मुनाफाबाट फेसियल इयर भनेको। यसको बुक क्लोज डेट चाहिँ तोकिएको छैन है। अब यसको फाइनेन्सियल इन्डिकेटरको कुरा गर्ने हो भने यो भिडियो रेकर्ड गर्ने बेलासम्म अहिलेसम्म पनि तपाईँको चाहिँ यसको बजार मूल्य अर्थात् अन्तिम कारोबार मूल्य भनेको 1400 रुपियाँ छ हैन। अनि त्यसपछि यसको 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 52 हप्तामा 1781 यसको हाई पुगेको थियो भने लोमा चाहिँ 284सम्म पनि झरेको थियो हैन। अनि त्यसपछि क्वार्टर फोरको रिपोर्ट अनुसार यसको रिपोर्टेड इपिएस हेर्ने हो भने 3.26 चाहिँ यसको इपिएस छ है। अब त्यसपछि यसको रिटर्न इक्विटीको कुरा गर्ने हो भने 4.19% यसको रिटर्न इक्विटी छ हैन। यसको बुक भ्यालु कुरा गर्ने हो भने 77.86 रुपियाँ यसको बुक भ्यालु छ है, जो यो नेटवर्थ भन्छ यसलाई चाहिँ।
अब यसको सेयर संरचनाको कुरा गर्ने हो भने प्रमोटरमा 87.50% छ र पब्लिकमा चाहिँ 12.27% चाहिँ यसको सेयर संरचना छ। त्यसपछि लकिङ होल्डिङमा चाहिँ तपाईँको 0.23% चाहिँ यसको लकिङ होल्डिङमा छ। अब डिभिडेन्ड हिस्ट्रीको कुरा हेर्ने हो भने यसले चाहिँ योभन्दा अगाडि वर्ष गत वर्ष पनि 10% डिभिडेन्ड दिएको थियो र यो वर्ष पनि यसले चाहिँ 10.53% चाहिँ यसले चाहिँ डिभिडेन्ड दिएको छ है। अब तपाईँले चाहिँ यो कम्पनीको 10% डिभिडेन्ड खान चाहनुहुन्छ भनेपछि यो कम्पनीलाई पनि तपाईँले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। अब त्यसपछि अरू कम्पनी छ, डिभिडेन्ड घोषणा गरिसकेको कम्पनी छ तपाईँको चाहिँ ओरिएन्टल होटेल है। अब यसको चाहिँ बोनसमा यसले चाहिँ 5% दिएको छ होइन। त्यसपछि क्यासमा तपाईँको कर प्रयोजनको लागि भनेर 0.26% यसले क्यास दिएको छ र टोटल यसले चाहिँ यो बोनस र क्यास गरेर 5.26% यो वर्ष चाहिँ यसले डिभिडेन्ड दिएको छ गत वर्षको मुनाफाबाट है। अब यसको बुक क्लोज डेट हेर्ने हो भने तपाईँको चाहिँ 2024 9 4 सेप्टेम्बर 23 अर्थात् तपाईँको के अरे असोज 7 गते चाहिँ यसको बुक क्लोज डेट चाहिँ आज बन्द हुँदैछ भने आजको दिनमा चाहिँ यसको बन्द हुँदैछ है। अब यसको फाइनेन्सियल इन्डिकेटरको कुरा गर्ने हो भने फाइनेन्सियल इन्डिकेटर हेरेर यसको अब यो भिडियो रेकर्ड गर्ने बेलासम्म यसको बजार मूल्य भनेको अन्तिम कारोबार मूल्य भनेको तपाईँको 991 रुपियाँ यसको बजार मूल्य अन्तिम कारोबार मूल्य चलिरहेको छ होइन। 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने यसको 52 हप्तामा 1189.90 पैसासम्म पनि पुगेको थियो भने लोमा चाहिँ यसको 640 रुपियाँसम्म पनि पुगेको थियो। अब यसको क्वार्टर फोरको रिपोर्ट अनुसार इपिएस हेर्ने हो भने 10.84 चाहिँ यसको क्वार्टर फोरको रिपोर्ट अनुसारको इपिएस छ है। त्यसपछि रिटर्न इक्विटीको कुरा गर्ने हो भने 3.48% यसको रिटर्न इक्विटी छ। यसको बुक भ्यालु कुरा गर्ने हो भने 343.41 चाहिँ यसको बुक भ्यालु छ है। अब यसको सेयर संरचना कुरा गर्ने हो भने प्रमोटरमा 70 र पब्लिकमा चाहिँ 30% यसको चाहिँ सेयर संरचना छ है। अब त्यसपछि तपाईँ फाइनेन्सियल इन्डिकेटरहरू हेर्ने हो भने यहाँ यो वर्षको क्वार्टर फोरको रिपोर्ट अनुसारको हेर्ने हो भने पेड अप क्यापिटल जति छ त्यति नै छ है, ठिक बराबर नै छ होइन। रिजर्भ एन्ड सरप्लसमा चाहिँ 161.54%ले वृद्धि गरेको छ। टोटल इक्विटीमा चाहिँ 77.87%ले वृद्धि गरेको छ। लोन एन्ड बोरोइङमा चाहिँ यसको 9.4%ले पनि वृद्धि गरेको छ। यो चाहिँ अलिक नराम्रो कुरा रह्यो होइन। अनि करेन्ट लाइबिलिटी घटाएको छ, एकदम राम्रो कुरा हो है। टोटल करेन्ट एसेट पनि घटाएको छ होइन। टोटल एसेटहरू बढाएको छ, रेभेन्यू एन्ड अपरेसन पनि बढाएको छ, ग्रस प्रफिट बढाएको छ र अपरेटिङ प्रफिट चाहिँ घटाएको छ। नेट प्रफिट पनि घटाएको छ, नराम्रो कुरा रह्यो। नम्बर अफ सेयर चाहिँ पुरानो जस्तै छ होइन। इपिएस घटाएको छ, नराम्रो कुरा रह्यो। बुक भ्यालु बढाएको छ, यो चाहिँ राम्रो कुरा रह्यो। रिटर्न इक्विटी घटाएको, यो पनि नराम्रो कुरा रह्यो है। अब डिभिडेन्ड हिस्ट्री कुरा गर्ने हो भने यसको डिभिडेन्ड हिस्ट्री विगत 8 वर्षदेखिको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यसको चाहिँ 2070 सालदेखि 80 सालसम्म। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यसले चाहिँ राम्रै डिभिडेन्ड दिएको छ है। यो गत वर्ष चाहिँ यसले गत वर्षको मुनाफाबाट चाहिँ यसले चाहिँ डिभिडेन्ड भनेको तपाईँ 5% बोनस होइन, अनि त्यसपछि 0.26% क्यास गरेर टोटल डिभिडेन्ड भनेको 5.26% यसले चाहिँ गत वर्षको मुनाफाबाट डिभिडेन्ड दिएको थियो होइन। अनि त्यसपछि यसले 5%देखि लगभग 26%सम्म यसले चाहिँ 10 वर्षमा डिभिडेन्ड दिएको छ है। तपाईँले चाहिँ यो कम्पनीको डिभिडेन्ड खानुहुन्छ भने यो कम्पनीलाई तपाईँले चाहिँ आजको दिनसम्म लास्ट डे थियो, आजको दिनसम्म तपाईँले चाहिँ कारोबार गर्नु भएको छ भने यो कम्पनीको डिभिडेन्ड तपाईँले चाहिँ खान सक्नुहुन्छ। त्यसो गरेर गाँधी ग्रुप पावर लिमिटेड होइन, यो हाइड्रो पावर सेक्टरको कम्पनी हो। अब यसको बजार मूल्य 435 रुपियाँ होइन। यसको 52 हप्ताको हाई र लो कुरा 520 र लोमा चाहिँ 192 पनि झरेको थियो। क्वार्टर फोरको रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने 1.37 यसको इपिएस छ। त्यसपछि रिटर्न इक्विटी हेर्ने हो भने 0.94। अनि यसको बुक भ्यालु 182.68, सेयर संरचना चाहिँ 100मा पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने तपाईँ 72 सालदेखि 78 सालसम्म लगभग 5%देखि तपाईँ 21%सम्म यसले चाहिँ डिभिडेन्ड दिँदै आएको छ। लगभग यसले चाहिँ क्यास र बोनसलाई चाहिँ समानान्तर रूपले वितरण गरेको छ। यसले चाहिँ राम्रोसँग जो समानान्तर तरिकाले डिभिडेन्ड दिँदै आएको कम्पनी हो होइन। अब यसले 78 सालमा पनि तपाईँको 4.75% चाहिँ बोनस र 0.25% क्यास गरेर टोटल 5% डिभिडेन्ड दिएको थियो। यो गाँधी ग्रुप पावर कम्पनी लिमिटेड चाहिँ मर्जरमा जानुको लागि चाहिँ यो पार्टनर खोज्दैछ होइन। अब यसले पनि राइट सेयर जारी गर्ने सायद प्रस्ताव यसले पारित गर्नेछ र चाहिँ डिभिडेन्डको सम्बन्धमा चाहिँ यो कम्पनीले कुनै प्रस्ताव पारित गरेको छैन होइन। अब यसको बुक क्लोज डेट चाहिँ भदौ 31 गते क्लोज भइसकेको छ। असोज 13 गते चाहिँ साधारण सभा हुँदैछ यसको होइन। यिनीहरूबाट चाहिँ यो साधारण सभाबाट विभिन्न यो तपाईँको चाहिँ मर्जरमा जाने, त्यसपछि राइट सेयरहरू निष्कासन गर्ने लगायतका विविध प्रस्तावहरू चाहिँ पारित हुँदैछन्। होइन, यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेछ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गर्नु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।